कोरोना महामारी भित्रिएको एक वर्ष पुरा भएको छ। यो एक वर्षको अवधिमा व्यापार व्यवसाय कसरी सञ्चालन भए, सरकारले चालेको पुनरुत्थानका कदमहरूलाई कसरी हेरिराख्नु भएको छ, यस्तै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घ अन्तर्गत उद्योग वाणिज्य परिषदका उपसभापति सुदर्शन कार्की। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कोरोना भित्रको ठ्याक्कै एक वर्ष भयो।
हजुर,
यो एक वर्षको अवधिमा व्यापार व्यवसाय कस्तो रह्यो?
यो एक वर्षको अवधिमा व्यापार व्यवसाय चाहिँ अत्यन्तै दयनीय अवस्थामा रह्यो। विशेष गरेर सबैभन्दा बढी असर परेको पर्यटन क्षेत्र, अब होटल व्यवसाय अहिले पनि 50% को उसमा नै चलेको छैन र बिचमा त अब सबै ठप्प बन्दै भएर यसको साथसाथै अरू उद्योग व्यवसायहरू पनि एकदम नै कम मात्रामा चलेका छन् र बिस्तारै अब तङ्ग्रिन लागेको अवस्था छ।
सरले अझ पनि पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन भन्नुभयो, तर केही सरकारी आँकडाहरूले चाहिँ आयात निर्यातलाई, बजेट खर्चलाई हेरेर चाहिँ हामी लगभग पुरानै अवस्थामा फर्क्यौँ भनेर एक किसिमको विश्लेषण गरेको छ। के छ सर?
अनि त्यस्तो अवस्था छैन। अब अहिलेसम्म पनि कतिपय होटलहरू त बन्दैको अवस्थामा छन्, कतिपय उद्योगहरू चाहिँ अब आधा मात्रै चलेका छन्। अब होटलहरूले उद्योगहरूले चाहिँ आफ्ना कामदारहरू कटौती गरिराखेको अवस्था छ। अब सरकारले अब ल्याएको त्यो आँकडा चाहिँ अब यो हामी जुन क्षेत्रमा आबद्ध छौँ, संलग्न छौँ, अब त्यो देखिँदैन त्यस्तो।
आधा मात्रै क्षमतामा चलिराखेको छु भन्नुभयो, सस्टेन हुन सकिन्छ त यसरी?
अब सस्टेन हुनलाई सकिँदैन, तर पनि अब हिजो ठप्पै थियो, बिस्तारै अब 20% 30% हुँदै 50 पुगेर हामीलाई आशा छ भोलिको दिनमा यो चाहिँ अब बढ्दै जान्छ, पूर्ण क्षमतामा चलाउन सकिन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
पुनरुत्थान कसरी गर्न सकिन्छ?
अब यसको पुनरुत्थानको लागि त विशेष गरेर अब सरकारले अब यो कार्यक्रमहरू, प्याकेज कार्यक्रमहरू अब कतिपय त ल्याएका पनि छन्। हामीले नै अब उद्योग वाणिज्य महासङ्घले नै पनि सुझावहरू दियौँ यसलाई चाहिँ अब पुनरुत्थान गर्नको लागि सरकारले अब यो पुनर्कर्जाका कुराहरू ल्यायो, त्यसै गरी चाहिँ अब ब्याजदरका कुराहरू ल्यायो र अब धेरै कुराहरू सुझाव दिएका थियौँ र त्यसमा अब केही सुझावहरू कार्यान्वयनमा आएका छन्, कतिपय त आउनु पनि बाँकी छन्। यसमा विशेष गरेर अब यो कोभिडले जुन खालको असर गरेको छ यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी अब उद्योगी व्यवसायीले मात्रै नसक्ने, यसमा चाहिँ सरकारको पनि सहयोग चाहिने भएको हुनाले नै हामीले सरकारसँग चाहिँ सशक्त ढङ्गले हाम्रा समस्याहरू चाहिँ राखेका छौँ।
बजेटमै पनि केही कुरा सम्बोधन भयो, त्यसपछि मौद्रिक नीतिले पनि केही कुरा सम्बोधन भयो, त्यतिले गर्दा पुनरुत्थान हुन सक्ने अवस्था आएन।
हजुर, के गर्यो? हजुर, सक्ने अवस्था छैन।
कति तपाईँलाई राहत चाहिँ कति जति चाहिने हो?
होइन, अब यो ठ्याक्कै यति नै भन्नु पर्दाखेरि पनि, भन्नुभन्दा पनि अब यो क्षेत्रमा चाहिँ विशेष गरेर अब हामीले ब्याङ्क ब्याज दर चाहिँ कम गर्नु पर्यो भनेका थियौँ।
हजुर,
अहिले अब एकल अङ्कमै अब ब्याज दर स्थिर रहिराखेको अवस्था छ। त्यसै गरी चाहिँ अब यो पुनर्कर्जाको कुराहरू छ। पुनर्कर्जा चाहिँ अब लक्षित वर्गले अहिले पाएको अवस्था छैन। अब राष्ट्र बैङ्कले चाहिँ ब्याङ्कहरूलाई निर्देशन दिएको छ। अब यो पुनर्कर्जा चाहिँ अब ब्याङ्कहरूको चाहिँ नउठेको पैसाहरू उठाउनको लागि चाहिँ पुनर्कर्जा उपयोग भएको छ। र हाम्रो माग भनेको चाहिँ अब जुन व्यवसायमा असर गरेको छ, जुन व्यवसाय चल्न सकेको छैन, अब ब्याङ्कहरूले चाहिँ पुनर्कर्जा दिएको अवस्थामा चाहिँ त्यो उद्योगहरू चल्छन्, त्यसको लागि चाहिँ अब पुनर्कर्जा चाहिँ अब सम्बन्धित व्यवसायले पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। तर अब अहिले सीमित व्यक्तिले त पाएका छन्, तर त्यतिले मात्र यो पुनरुत्थान हुने अवस्था चाहिँ छैन।
अब राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमै पुनर्कर्जा दिने घोषणा गरेपछि तपाईँहरूले पाएनौँ भनेर भन्नुभयो, यो बदमासी चाहिँ कहाँ देखियो?
अब यो चाहिँ राष्ट्र बैङ्कको नीतिमै अलिकति समस्या छ, यो नीतिमै संशोधन गर्नुपर्छ। र अब पुनर्कर्जाको चाहिँ मैले अघि नै भनिहालेँ, अब ब्याङ्कलाई पुनर्कर्जा दिएर त व्यवसायको कसरी उत्थान हुन्छ त? त्यसको लागि त होटल व्यवसाय चाहिँ अब बन्द भएको छ, त्यसलाई चाहिँ अब कामदारहरूलाई तलब दिनको लागि अब 10% दिने भनेको छ। अब 10%ले त अब त्यो कामदारलाई तलब दिन, त्यस्तै गरी चाहिँ अब होटल सञ्चालन गर्नको लागि, व्यवसाय सञ्चालन गर्नको लागि त पर्याप्त हुँदैन नि। एउटा चाहिँ यसको दर पनि बढाउनु पर्यो र यसको दायरा पनि बढाउनु पर्यो भन्ने हाम्रो माग हो।
सम्बन्धित व्यक्तिले पाउनु भएको छैन भन्नुभयो, पाए चाहिँ कसले?
हजुर, होइन, अब यो राष्ट्र बैङ्कले चाहिँ अब नीतिमै अब यो चाहिँ ब्याङ्कहरूले पायो।
ब्याङ्कहरूले लिएर त व्यवसाय पुनरुत्थान हुँदैन।
हुँदैन। अनि हाम्रो माग भनेको अब ब्याङ्कलाई होइन, व्यवसायलाई दिनुहोस् भन्ने हाम्रो माग हो।
तपाईँहरू यो माग राखेर जानुभयो राष्ट्र ब्याङ्क?
यो माग राखेर हामीले उद्योग वाणिज्य महासङ्घ मार्फत यो सुझावहरू हामीले पेश गरेका छौँ।
तपाईँ त उद्योग वाणिज्य महासङ्घको एउटा समितिको उपसभापति समेत हुनुहुन्छ।
हजुर।
आम सर्वसाधारणका कुरा लिएर तपाईँ नै जानुपर्ने हो, तपाईँ नै पाएका छैनौँ भनेपछि आम सर्वसाधारणले, आम व्यवसायले कसरी पायो होला?
होइन, पाएको अवस्था नै छैन। मैले अघि नै भने नि, यो अब सीमित मात्रामा जसको पहुँच छ होइन, त्यो खालकोले पाएको छन् र हामी विभिन्न जिल्लामा जाँदाखेरि पनि यो पुनर्कर्जाको चाहिँ उपभोग गर्नेको सङ्ख्या चाहिँ एकदमै छँदै छैन।
तपाईँहरू अब उद्योगिक व्यवसायको नेतृत्व गर्ने मान्छेले नै नेतृत्व गर्न नसकेर नपाएको हो कि?
होइन, हामीले भनेको हाम्रा समस्याहरू अब राष्ट्र ब्याङ्कमा, अर्थ मन्त्रालयमा, सरकारको समक्ष लिएर जाने हो। अब त्यो सँगसँगै हामीले लगेका समस्याहरूको विषयमा अब सुनवाई नै नभएको त होइन, कार्यान्वयन नै नभएको त होइन, तर जति हुनुपर्ने त्यति भएको छैन। र अहिले पनि राष्ट्र ब्याङ्कसँग अनि अर्थ मन्त्रालयसँग हामीले चाहिँ अब यो अहिलेको यो पुनर्कर्जाको जुन एउटा चाहिँ अवधारणा छ त्यसले गर्दाखेरि चाहिँ अब यो व्यवसाय पुनरुत्थान हुन सक्ने अवस्था छैन भनेर हामीले बारम्बार यो कुराहरूको चाहिँ आवाज उठाइराखेका छौँ।
तपाईँहरूले आवाज लिएर सरकार कहाँ, राष्ट्र ब्याङ्क कहाँ गयौँ त भन्नुभयो, तर तपाईँहरूको आवाज सुनिएन भन्नुभयो।
हजुर।
यसको अर्थ त उद्योग वाणिज्य महासङ्घको कुरो सरकारले सुन्दैन भन्ने अर्थ भयो नि त।
होइन, अब सरकारलाई चाहिँ अलिकति बढी घचघच्याउनुपर्छ। हामीले अब त्यहाँ माग मात्रै राखेर भएन, त्योतर्फ अहिलेको चाहिँ उद्योग वाणिज्य महासङ्घको नेतृत्व लागि परेको छ र हामीलाई विश्वास छ हाम्रा चाहिँ मागहरू सुनवाई हुन्छन् र यो चाहिँ कोभिडले चाहिँ थला परेको चाहिँ अब उद्योग व्यवसाय क्षेत्र चाहिँ अगाडि बढ्नको लागि अब यो त राष्ट्र ब्याङ्कको पनि दायित्व हो, सरकारको पनि दायित्व हो। अब व्यवसायीले उद्योगीले पैसा कमायो भने चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ अब ब्याज तिर्ने हो, राज्यलाई चाहिँ ट्याक्स तिर्ने हो। यसले गर्दाखेरि चाहिँ यो विषयमा राष्ट्र ब्याङ्क र सरकार गम्भीर हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
जति छिटो व्यवसाय पुनरुत्थान भयो त्यति नै छिटो सरकारलाई कर जाने हो।
कर जाने हो।
तर सरकारले चाहिँ सहुलियत दिनलाई किन कन्जुसाइ गरेको?
अब यो सरकारले बुझ्नुपर्ने कुरा हो। त्यति मात्रै होइन, अब अहिले कति मान्छेहरू त बेरोजगार भएर बसेका छन्, धेरै रोजगारीहरू पनि गुमिएर राखेको अवस्था छ नि। यसको लागि पनि सरकारले अब उद्योग वाणिज्य महासङ्घले जुन कुराहरू उठाएको छ, जुन अब मागहरू राखेको छ, यसलाई चाहिँ जति सक्दो चाँडो सम्बोधन गर्नुपर्छ। अनि मात्रै अब गुमेको रोजगारी फिर्ता आउने, राज्यलाई चाहिँ अब बढीभन्दा बढी चाहिँ ट्याक्स उठ्ने होइन, यो हिसाबले पनि अब सरकार गम्भीर हुनुपर्छ भन्ने नै हो।
व्यवसाय पुनरुत्थानको लागि उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्वले चाहिँ सशक्त भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो निर्वाह गर्न नसकेको हो।
निर्वाह गर्न नसकेको होइन, अहिले सशक्त ढङ्गले आफ्नो भूमिका निर्वाह गरिराखेको छ र उद्योग वाणिज्य महासङ्घले अहिले चाहिँ अब एउटा भिजन बनाउँदैछ, भिजन पेपर तयार गर्न सुझावहरू लिइराखेको छ। देशभरिका उद्योगिक व्यवसायहरूको यो कोभिडले कुन कुन सेक्टरमा कति असर गरेको छ, यसको पुनरुत्थानको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घ मार्फत अब राष्ट्र ब्याङ्कमा अथवा अर्थ मन्त्रालयमा, नेपाल सरकारमा चाहिँ अब के के समस्याहरू लिएर चाहिँ त्यसलाई चाहिँ अब माग राखेर पुरा गर्नुपर्नेछ यो व्यवसाय पुनरुत्थानको लागि भनेर लागि परेको छ र यो छिटै नै हाम्रा सुझावहरू चाहिँ कार्यान्वयन हुन्छन् र अब यो पुनरुत्थान हुन्छ भन्ने चाहिँ लागेको छ।
अहिले अब सुझाव सङ्कलन गर्दैछ भने त ढिलो भएन र?
होइन, यो दीर्घकालीन सुझाव सङ्कलन गर्दैछ। अल्पकालीन त हामीले बारम्बार राष्ट्र ब्याङ्कलाई, नेपाल सरकारलाई दिएर घचघच्याउने काम गरिराखेका छौँ।
अब नयाँ नेतृत्व आएको पनि 3-4 महिनै भइसक्यो।
हजुर।
यो 3-4 महिनाको अवधिमा के के कार्य गर्यो?
3-4 महिनाको अवधिमा चाहिँ विशेष गरेर अब सरकार र चाहिँ जुन एउटा निजी क्षेत्रको बिचको जो एउटा सम्बन्ध थियो त्यो सम्बन्धलाई चाहिँ अलिकति अब प्रगाढ बनाउने र चाहिँ हाम्रा समस्याहरू अब पहिला हामी माग गर्थ्यौँ, अब सरकारले पुरा गरेन भनेर चाहिँ हामी बस्थ्यौँ भने अहिले सरकारसँग, राष्ट्र ब्याङ्कसँग हामी बारम्बार गरेर चाहिँ अब ताकेता गर्ने काम अहिलेको नेतृत्वले गरिरहेको छ र समग्र देशभरिको चाहिँ अब यो कोभिडले पारेको असरलाई अब जति सको चाँडो चाहिँ अब यसलाई न्यूनीकरण गरेर अब पूर्ववत अवस्थामा चाहिँ अब उद्योग व्यवसाय फर्काउनुपर्छ भनेर अहिलेको नेतृत्व लागेको छ।
यो अहिलेको नयाँ नेतृत्वले देशमा औद्योगिक वातावरण बनाउन सक्छ त?
निश्चित रूपमै सक्छ, किनभनेदेखि अहिलेको नेतृत्व जो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष शेखर गोल्छा हुनुहुन्छ, उहाँ चाहिँ एउटा व्यावसायिक घरानाको मान्छे, नेपालमा अब पहिलो उद्योग स्थापना नै अब गोल्छा अर्गनाइजेसनले गरेको र उहाँलाई चाहिँ अब यो उद्योग वाणिज्य क्षेत्रका चाहिँ यसका चाहिँ अवसरहरू, यसका चाहिँ समस्याहरू सबै कुराको चाहिँ ज्ञान भएको हिसाबले पनि समग्र अब देशको चाहिँ उद्योग वाणिज्य क्षेत्रका समस्याहरू समाधान गर्नलाई चाहिँ उहाँ सक्षम हुनुहुन्छ र उहाँ आफैले बुझेको मान्छे भएको हुनाले यो चाहिँ कार्यान्वयन पनि गराउन सक्नुहुन्छ भनेर चाहिँ अब देशभरिका चाहिँ औद्योगिक व्यवसायीहरूले चाहिँ जुन आशा पनि गरेका छन् र त्यो अनुरूप उहाँले कार्य पनि गर्दै आउनु भएको छ।
जस्तो कि अब औद्योगिक व्यवसायहरू पार्टीको पछि लाग्ने, पार्टीमै प्रवेश गर्ने, सांसद बन्नलाई पैसै दिने, यो कारणले गर्दा देशमा औद्योगिक वातावरण बन्न नसकेको भन्ने आलोचना हुन्छ नि तपाईँहरूको।
होइन, यसमा औद्योगिक व्यवसायीहरूभन्दा पनि कोही व्यक्तिहरूले अब त्यो खालको गतिविधि गरे होलान्। खास गरेर अब हामी भनेको त अब सरकार पछाडिको दोस्रो ठुलो सञ्जाल भएको एउटा निजी क्षेत्र, सरकारको एउटा चाहिँ सशक्त साझेदार भएको हुनाले हामीले अब कुनै पार्टीमा प्रवेश गरेर कुनै चाहिँ प्रलोभनमा पर्नु त्यो चाहिँ गलत हो। कुनै अब त्यो सिङ्गो औद्योगिक व्यवसायले त्यहाँ बुझ्न मिल्दैन। केही व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थले पार्टी प्रवेश गर्नुभएको हुनसक्छ। अब म त आग्रह गर्छु उहाँहरूले पनि अब त्यसो नगर्नु भएको भएदेखि राम्रो हुन्थ्यो। हाम्रो काम भनेको त अब रोजगारी सिर्जना गर्ने, राज्यलाई चाहिँ अब ट्याक्स तिर्ने र चाहिँ एउटा चाहिँ अब समृद्ध नेपाल बनाउनको लागि चाहिँ हैन हामीले भूमिका निर्वाह गर्ने मान्छे हामी त्यतातिर चाहिँ अल्झिनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
योभन्दा अगाडि अब ती विविध कारणहरूले गर्दा उद्योग वाणिज्य महासङ्घका कुराहरू सरकारले सुनिदिँदैन भन्ने गुनासोहरू आउँथ्यो।
हजुर,
अब यो नेतृत्वले चाहिँ त्यो पहुँच बनाउँछ त?
निश्चित रूपमा त्यो पहुँच बनाउँछ। त्यो खालको चाहिँ गतिविधिहरू अहिले गरिराखेका छौँ र अब यसमा हामीले जति हाम्रा आवाजहरूलाई बुलन्द गर्न सक्यौँ र हाम्रो वास्तविक समस्याहरू पहिचान गरेर चाहिँ सरकारसँग 1 2 3 गरेर यो यो हाम्रा समस्या छन्, यो यो समाधान गरिदिनु पर्यो भनेर सरकारसँग गइसकेपछि त अब निजी क्षेत्र सक्षम भएन, निजी क्षेत्रले चाहिँ अब आफ्ना गतिविधिहरूलाई चाहिँ प्रभावकारी ढङ्गले गर्न सकेन भने त यसको त सिधा असर त राज्यलाई पर्ने हो।
के
त्यो भएको हुनाले नै अब यो अहिलेको नेतृत्वले आफ्नो जुन एउटा जिम्मेवारी छ, जुन एउटा भूमिका छ, त्यसलाई अत्यन्तै प्रभावकारी र सशक्त ढङ्गले अगाडि बढाइरहेको छ।
स्वदेशी पुँजीहरूको परिचालन गरेर आत्मनिर्भर अर्थतन्त्र बनाउनु कतिको सम्भव छ?
एकदम नै सम्भव छ। अब यो वास्तवमा अब हामीले धेरै अनुभवहरू पनि गरिसक्यौँ। अब स्वदेशी पुँजी पर्याप्त छ भन्ने उदाहरणहरू चाहिँ अब नेपालमा अब जस्तो अप्पर तामाकोशीको नै अब सेयर खोल्दाखेरि पनि त्यहाँ अरबौँ अरब पैसा भयो होइन। भनेपछि त्यसबाट नि के बुझियो भनेदेखि नेपालीहरूसँग पैसा छ, लगानी गर्ने चाहिँ अब वातावरण, लगानी गर्ने चाहिँ अब सुरक्षित ठाउँ नपाएको हिसाबले पनि पैसा ननिक्लिएको रहेछ भन्ने त बुझियो नि। त्यो हिसाबले स्वदेशी पुँजी छ, त्यसलाई चाहिँ अब सरकारले त्यो खालको वातावरण बनाएको खण्डमा निश्चित रूपमा नै अब हामी अगाडि बढ्न सक्छौँ।
सरकारले वातावरण बनाएन भनेर तपाईँहरूले गुनासो गरिरहनुहुन्छ, कहाँनिर समस्या छ यसको?
हजुर, समस्या पहिलो कुरा चाहिँ के छ भने यो सरकारको नीति अब अत्यन्तै झन्झटिलो, अत्यन्तै लामो। अब एउटा उद्योग स्थापना गर्नु पर्यो भनेदेखि विभिन्न चरणहरू पार गर्नुपर्ने, त्यसै गरी अब उद्योग स्थापनाको क्रममा नि विभिन्न बाधा अडचनहरू आउने होइन, अनि एकदमै लामो प्रक्रिया छ। यसलाई चाहिँ छोटो, छरितो र सहज बनाउनु पर्यो। र हामीले एउटा लगानी गर्न कुनै एउटा उद्योग खोल्ने बित्तिकै त्यहाँ विभिन्न किसिमका झमेलाहरू, झन्झटहरू आउँछन्। त्यो नआउने वातावरण सरकारले बनाइदिनु पर्यो, त्यो बनाउन सकिरहेको छैन। विशेष गरेर चाहिँ यो नीतिमै अलिकति सहजीकरण गर्नु पर्यो भन्ने मलाई लाग्छ।
यो नीति नबनेकै कारणले गर्दा हो त हाम्रो वैदेशिक लगानी भित्र नसकेको?
अब यो नीतिभन्दा पनि अब यस्तो छ, वैदेशिक लगानी भित्राउनको लागि त अब लगानीकर्ताले त त्यसको चाहिँ रिटर्न खोज्छ होइन, त्यसको प्रतिफल खोज्छ र त्यो वातावरण छ कि छैन नेपालमा होइन।
हजुर
अनि हामी स्वदेशी लगानीकर्ता नै त लगानी गर्न डराइराखेको अवस्था छ। त्यो भएको हुनाले अब विदेशी लगानीकर्ताले चाहिँ जबसम्म उनीहरूको लगानीको चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूति उनीहरूलाई हुँदैन, उनीहरूले लगानी गर्न सक्दैनन्। र अहिले विशेष गरेर अब यो विदेशी लगानी नआउनुको प्रमुख कारण त एउटा कोभिडको महामारीले पनि अलिकति अब यो उनीहरू आउन नसकेको हो भन्ने मलाई लाग्छ।
हजुर। तर केही निश्चित दुई चारवटा कम्पनीको उदाहरण दिएर चाहिँ उहाँहरूले चाहिँ देशमा पर्याप्त लगानीको वातावरण छ, विदेशी लगानीकर्ताले अरबौँ अरब रुपियाँ ल्याइराखेको छन् भनेर भनिराखेका छन् नि त।
होइन, भनिराखेका छन्, तर अब त्यो त्यस्तो खालको वातावरण छैन। हामीसँग कुरा हुँदाखेरि उहाँहरू अझै पनि नेपालको चाहिँ अब लगानी मैत्री वातावरण छैन, सरकारले अझै धेरै कामहरू गर्नु बाँकी छ भनेर चाहिँ उहाँहरूले भनिराखेको अवस्था छ।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।